अत्याचारको लागि यत्तिको खट्ने अहिलेका सरकार प्रमुखहरू भनेको मैले पहिलोचोटि देखेको।
इतिहासमा पहिलो पटक।
पहिलोचोटि। तेरो छोरी छैन, तेरो 3 वर्ष छोरीलाई गरे भए के हुन्थ्यो होइन?
कतिपयले त भन्न भ्याए बालेन शाह तिम्रो छोरी यहाँ त्यहाँ।
यस्तो यिनीहरूले भन्छन्, यिनीहरूसँग के छैन भने विवेक छैन, ज्ञान छैन, विचार छैन। के कारणले उफ्रिन आएको पहिलो नम्बर, कसको उठबसमा उफ्रिन आएको पहिलो नम्बर, माइती घरमा तमासा देखाउन आएको कि जायज माग लिएर आएको? राष्ट्रिय सभामा उहाँहरूको भएन भने जनताले जिम्मा लाउनु पर्यो। राष्ट्रिय सभाले पारित गरेन, प्रतिनिधि सभाले पारित गरेको कुरो भनेर जनतालाई सुनाइदिनु पर्यो।
एउटा कुरो क्लियर गरिदिनुहोस् गोपाल थापाज्यू, यहीँनिर जोडेँ मैले। तपाईँको 40 वर्षको अनुभवमा कुनै एउटा गृहमन्त्री कुनै घटना भएको ठाउँमा गएर पीडितसँग गएर सम्झौता गर्न सक्ने क्यापासिटी ल्याकत राखे?
यो कुरा त तपाईँले फेरि भन्नुभयो, मैले पटक पटक भनेको छु, यो त एउटा तपाईँको महापुरुष सुरवीर हो यो गृहमन्त्री। हामीसँग 2/3 छ, अहिले पारित गरेर अहिले कानुन बनाउन, यस्तालाई फाँसी दिनुपर्छ भनेर जुन आवाज उठेको हो त्यसलाई कार्यान्वयन गरेर मिल्नेसम्म हदैसम्मको सजाय भन्दाखेरि फाँसीको सजाय गर्दा आम नेपाली जनता पनि खुस।
पालामा थिएन, राजाको पालामा छोडिदिउँ। आजभन्दा 10-11 वर्ष अगाडि फर्क्यौँ न, निर्मला पन्ताको के हो त्यो चाहिँ सम्मान
निर्मला पन्तको त तपाईँ सुन्नु न, कानुन सत्तामा बसेका मान्छे, मन्त्रीका मान्छे, प्रहरी प्रमुखका मान्छे, उहाँहरूले ढाकछोप गर्न आएको कारणले पनि त अहिलेसम्म खुल्न नभएको हो।
हो? त्यही बेलामा तपाईँहरू जस्ता सामाजिक अभियन्ताहरू कहाँ जानुभएको थियो? त्यो बेला फाँसी चाहिँदैन थियो।
यो बेला पनि फाँसी चाहिन्थ्यो।
अहिले बालेन सरकार 4 महिना जम्मा सरकार सम्हालेको 4 महिना हुँदाखेरि तपाईँहरू भन्नुहुन्छ बालेन सरकारले केही पनि गरेन, फाँसी दिन सक्नु कानुनै ल्याउन सक्दैन, 2/3 सरकार।
एउटा तपाईँको
योभन्दा अगाडि कुनै दलले 2/3 ल्याएनन्, सरकार बनाएनन्।
सुन्नुहोस्, यो सुन्नुहोस्, अब तपाईँले राम्रो कुरा ल्याउनु भयो मलाई। योभन्दा पहिला यत्र बिनी मिडियामा यत्र सामाजिक सञ्जाल थिएनन् पहिला नम्बर। त्यो हत्या, यो बलात्कार बालेन सरकारले बढाएको भन्ने हामीले खोजेको होइन, कसैको हिजोदेखिका कारणले बढेर आयो भने कानुनमै कुनै पनि अलिक गतिलो सजाय भएन, के बुझ्नु भएन?
कसको कारणले त के भएको यो पछिल्लो समय?
सजाय गतिलो हुने भनेकै फाँसी हो। फाँसी भए अलिकति डराउँथे कि अहिले तपाईँको 2/3 सरकारले तुरन्त कानुन संशोधन गरेर आम नेपाली जनता र अहिले सबै सदनमा शुद्ध आवाज उठेको बेलामा यसलाई कानुन संशोधन गरेर बलात्कारीलाई र भ्रष्टाचारी तस्करीलाई चाहिँ फाँसीको सजाय हुने भने नेपालमा पनि एउटा धार्मिक राष्ट्र सामन्ती सृष्टिको अन्त्य हुन्थ्यो कि भन्न खोजे हो। दानवहरू र असुरहरूको अन्त्य गरिदिनु पर्यो, प्रभु राम्रो गर्दा नि भएन भनेर अन्त्य गर्नलाई मुक्तिनाथ गएको, मुक्ति गरिदिनु पर्यो, दानवहरूलाई अन्त्य गरिदिनु पर्यो भन्न गएको
हो, यही प्रसङ्गमा हिजोको संसद हेर्नुभयो कि हेर्नु भएन? उता श्रम संस्कृति पार्टीका हर्क साम्पाङले के भन्नुभयो? के स्याउ खान गएको, स्याउ पाकेको छैन, खाने बेला भएको छैन अहिले मुस्ताङमा। कस्तो खालको अभिव्यक्ति हो यो? यो एउटा संसदले दिनुपर्ने अभिव्यक्ति यही हो।
यो ठाडो होइन, हो। यो
प्रधानमन्त्रीको व्यक्तिगत जीवन हुँदैन अरे। के प्रधानमन्त्री भन्ने बित्तिकै के त्यो व्यक्ति नै होइन त अब?
एउटा कुरा तपाईँले भन्नुभयो, अभ्यासै नभएको, ज्ञानै नभएको, विचार विवेकै नभएको कुरा हो त्यो। कुनै पनि एउटा सांसदले प्रधानमन्त्रीको भ्रमणमा स्याउ खान गएको, हावा काठमाडौँ हुन्छ, हावा यहीँ खाए हुन्थ्यो, त्यो अभिव्यक्ति लायक र जायज होइन। उहाँ कुनै पनि प्रतिनिधि सभा सदस्य होइन, उहाँ त एउटा पतन नीतिको सदस्य हुनुहुँदो रहेछ।
हर्क साम्पाङ?
हर्क साम्पाङ यस्ता यस्ता अभिव्यक्ति दिने हो राष्ट्रको सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो देशको स्थलगत भ्रमण गर्दा। हिजो राजाको पालामा पनि सबै राजाहरूको भ्रमण हुन्थ्यो। त्यो कुरोको आफ्नो मुक्तिनाथमा कस्ता कस्ता आरोप प्रत्यारोप लागेका छन्। विपक्षी प्रतिपक्षीहरूले युरेनियम भनेका छन्, अमेरिकी सेना भनेका छन्, के भनेका छन्। उहाँले आफूले गएर पहिला यो नेपालको पहिलो इतिहास हो, प्रधानमन्त्रीले आफू गाडी चलाएर मुक्तिनाथसम्म मुस्ताङसम्म पुग्ने प्रधानमन्त्री पहिलो नै बालेन शाह हो। तर उहाँलाई यस्तो अङ्कुश लाएर यस्ता सवाल गरेर सदना जवाफ दिनुपर्छ, उहाँले भन्नै पर्दैन। सभा तपाईँको सदना जवाफ दिनु उहाँ तयारी भएर बस्नु भएको छ। कालो चस्मै लाएर आएर जवाफ दिनुहुन्छ उहाँले, कुनै कुराको कुरा छैन। तर यत्तिको जोसिलो तेजिलो देशलाई अहिले तपाईँ बढी मालिका स्विजरल्यान्ड भनिदिएको हुनाले हेर्नुहोस् क्यु लागेको, 4G को इन्टरनेट हालिसकेको छ, आज 40 वर्ष नहालिएको कुरो हालिएको छ। उहाँलाई कसैले अङ्कुश लाएर बोल्नु आफ्नो दुर्भाग्य हो।
कुराकानीको लागि यतिखेर हामीसँग राजनीतिक विश्लेषक र पछिल्लो समयमा समाजका घटनाहरूलाई जस्ताको तस्तै औँल्याउने व्यक्तित्व हुनुहुन्छ गोपाल थापा सर हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
हस्, सबै मिडियालाई धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
कुशल मङ्गल आराम।
अहिले पछिल्लो समय नेपाली समाज कतातिर जाँदैछ, के हो यो पछिल्लो समयको राजनीतिलाई कसरी हेर्नु भएको छ?
पछिल्लो समयको राजनीतिक त अब यही त हो नि, राजनीतिक भइरहेछ, राजनीतिक हुने कहिले कहिले राजनीतिमा अब तलमाथि हुने, राम्रा नराम्रा, जस अबजस, यही यस्तै चलिरहेकै छ।
कस्तो जस अबजस भन्नाले?
जस अबजस भने कहिले जस पाउने काम गर्दा अबजस आउँछ, कहिले अबजस पाउने काम गर्दा जस आउँछ। अब यही त हो नि, सबै एक रेट एक थार त तैकातै छुट्याउने मान्छे जनता समाज नभएसम्म यस्तै हो भन्न गाह्रो गाह्रो हुन्छ।
अब आज यो भर्खरै बानेश्वर चोकमा, यहाँ त ओहोरदोहोर दिनमा लगभग 10, 5, 15 पटकै जति गर्नुहुन्छ होला बानेश्वर चोकमा, होइन?
हजुर हजुर।
एउटा दृश्य निकै भाइरल बनेको छ सामाजिक सञ्जालतिर। एकजना महिला ट्राफिक प्रहरीमाथि एकजना युवाले चाहिँ मुक्का वर्षाइरहेका छन्। यो घटनालाई कसरी हेर्नु भएको छ?
होइन, एउटा कुरा कस्तो हुन्छ भने अब त्यो हामीले पनि हेऱ्यौँ बुझ्यौँ, अब ड्युटीमा भएको व्यक्तिहरूलाई ड्युटीको वर्दीको एउटा अनुशासनको मर्यादा चाहिँ गर्नै पर्छ। र अब ड्युटीमा बस्ने मान्छेहरूले पनि कोही कुरा बुझ्ने नबुझ्ने, अलि उशिङ्खल मान्छेलाई कुरो बुझेन कि भन्न जान्दैन कि के भयो त्यो कुरा मानिरह्यो। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ जेब्रा क्रसिङबाट बाटो काट्नुहोस् या नभए पुलबाट जानुहोस्, यहाँबाट अहिले हुँदैन, गाडी ओहोरो दोहोरो हुन्छ, मध्य सहर हो, या तुरुन्तै एकैछिन मिस भयो भने एक्सिडेन्ट हुन्छ भनेर ड्युटीमा बसेका व्यक्तिहरूले आग्रह गर्दाखेरि त्यसलाई व्यवस्था गरेर उहाँहरूमाथि नै जाई लाग्नु चाहिँ अलि त्यति चाहिँ न्यायोचित होइन।
जाई लाग्नु मात्रै होइन, मुक्का वर्षाइयो।
त त्यही त
एक त महिलामाथि, त्यहाँमाथि प्रहरी वर्दीमा रहेको प्रहरीमाथि मुक्का वर्षाउनुमा यो समाज कहाँ जाँदैछ? कस्तो यो चाहिँ संस्कारको अभ्यास गर्दैछ नेपाली समाजले अहिले?
अहिले नेपाली समाज हिजो सभ्य थियो, अहिले असभ्य भएर गयो। किन भन्नु होला भने कानुन के हो, मर्यादा के हो, अनुशासन के हो, हाम्रो आफ्नो गर्नुपर्ने कर्तव्य निष्ठा के हो भन्ने नबुझेको हो। कुनै पनि हिसाबले ड्युटीमा बसेका व्यक्तिहरूलाई एउटा तपाईँको सामान्य डिस्कस बाहेक हातपात गर्न पाइँदैन। यसलाई अलिकति तपाईँको नराम्रो एउटा अपराधै सोसर मानिन्छ। अब मैले चाहिँ भन्नु खोजेको कुरो के भने अन्जान, अबुझ, अशिक्षित होइन, अलिकति ज्ञान नभएको व्यक्ति रहेछ भने राम्रोसँग भन्दा पनि उहाँले नबुझिया हो कि या
त्यस्ता लक्का जवान तपाईँले हेर्नुभयो होला नि, तिनको ज्यान हेर्ने हो भने एउटा बाघले खाइ नसक्दो ज्यान छ। विवेकका कुरा गर्नुहुन्छ भने भर्खरको 21, 22, 23 वर्षको युवा, यतिको युवालाई पनि अहिले के ट्राफिक प्रहरीले चाहिँ उसमा व्हाइट बोर्डतिर राखेर चाहिँ अनि त्यसपछि के रगटेर सिकाउनु पर्छ, जेब्रा क्रस यस्तो हुन्छ, यहाँबाट बाटो काट्नुहोस् नत्र भने तपाईँको जोखिम छ भनेर सिकाइराख्नु पर्ने हो र अब?
अब होइन, अहिले सिकाउनु पर्ने भन्ने कुरा त तपाईँको अहिले त स्कुलमा पनि छ, सामान्य अहिले बालबालिकाले नि भन्छन् रेड लाइट एउटा ग्रिन लाइट होइन, यस्तो लाइटमा जान हुन्न यहाँ भन्नु बरु बच्चाले सिकाउँछन्। उहाँले अन्जान किन गर्नुभयो, मूर्ख किन भन्नुभयो, अज्ञानी किन भन्नुभयो, या कसैको तपाईँको शक्ति पावर तेजमा लाग्नुभयो कि, तर यो काम चाहिँ किन भन्नु होला भने गर्नै नहुने काम हो यो, यो सरासर गलतै हो।
सरासर गलत गरेको हो। अब कस्तो खालको कारवाही हुन्छ, ती व्यक्तिलाई कस्तो कारवाही गर्नुपर्छ?
अब हेर्नुहोस्, अब उहाँहरूको ट्राफिकको प्रहरीको ऐन कानुन अनुसार कुन चाहिँ कानुनमा लानुहुन्छ, कुन चाहिँ कानुन लाग्छ। अभद्र अब तपाईँ हातपातदेखि लिएर सारा उहाँ गरिएको देखेकै छ
अभद्र मात्रै भएन नि गोपाल थापाज्यू, तपाईँ त सामाजिक व्यक्तित्व, अझ भन्नुपर्दाखेरि समाजलाई चाहिँ विकृतिबाट चाहिँ सकारात्मक बाटो लानुपर्छ भनेर तपाईँहरू खबरदार गर्ने व्यक्ति। एउटा ट्राफिक प्रहरीको कानुनसँग मात्रै सवाल रहेन, सिङ्गो समाजले अब कसरी हेर्ने? किनै समयमा ट्राफिक अर्थात् नेपाल प्रहरीले 24 घन्टा मात्रै ड्युटी गर्न छोडिदियो भने सहरमा चोरी डकैती काट मार लुटपाट कति विध्वंस मचिन्छ, त्यो त हेर्नु पर्दैन।
होइन, त्यो हामीले हेरेकै हो, देखेकै हो होइन।
अनि सिङ्गो समाजको
मैले भनेको नि गर्नै नहुने हरकत उहाँले गर्नुभयो, गर्नै नहुने देखाउनु भयो, आफूले सिक्नुपर्ने ठाउँ अरूलाई शुद्ध अराजकता बनाउनु भयो। अब तपाईँको यही नै कानुन भन्दाखेरि त उहाँलाई कुन लेभलको कानुन लगाउँछ प्रशासनले, प्रहरीले के लाग्छ होइन, त्यो अब तपाईँको सार्वजनिक केस लाग्छ, उहाँलाई
के छ अहिलेसम्म कानुनी प्रावधान के छ त्यस्ता व्यक्तिहरूलाई? सार्वजनिक मुद्दा दर्ता हुन्छ, गराउनु पनि पर्यो नि त।
दर्ता हुन्छ होइन, गराउनु पर्यो भने सरासरै जान्छ, सार्वजनिक केस लाग्छ। त्यहाँबाट माथिल्लो के कतिसम्म गर्न सकिन्छ, प्रहरीले हातपात गरेको वर्दीमा लागेको ड्युटीमा
सार्वजनिक केस त एउटा प्रहरीको वर्दीमाथि हातपात गरेकोमा लाग्ला, तर तिनी एउटा महिला पनि छन् क्या त्यहाँनिर।
होइन, महिला भए पनि जे भए पनि ड्युटी त एउटै हो होइन। महिलालाई भएपछि त झन् अर्को पनि थपियो होइन, महिलालाई कुनै पनि हातपात गर्नु, यहाँबाट महिला होस्, प्रहरी होस्, पुरुष होस्, कसैलाई पनि ड्युटीमा
अभद्र व्यवहार सार्वजनिक मुद्दा एउटा फरक भयो, प्रहरीको वर्दीमाथि हातपात गरेको, त्यहाँपछि फेरि महिला प्रतिको दोस्रो अर्को पनि मुद्दा लाग्छ, चल्छ,
है अब तपाईँको त्यो अनुसार लाग्छ, महिला प्रहरीलाई हातपात गरेको अर्को पनि लाग्छ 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 होइन।
लाग्छ र लगाउनु पनि पर्छ कि हुँदैन?
लगाउनु पनि पर्छ। अन्य जस्तो तपाईँको प्रहरीहरूले ट्राफिकहरूले अन्त जस्तो अलिकति हातपात नगरिकन अभद्र व्यवहार गरेको भए हामीले त्यही अनुसार बोल्न पर्थ्यो, मिल्थ्यो। किनभने कहिलेकाहीँ अलि प्रहरीको र ट्राफिकको पनि गडबडी हुन्छ, कुनाकानी बस्ने, अलि अब नचाहिँदो गर्ने, दुःख दिने भन्न नि चौती म मध्य सहरमा, त्यही त भनेका, मध्य सहरमा, मध्य प्रहरीको होइन, मैले भनेको होइन, मध्य सहरबाट तपाईँ कि पुलबाट आकाशे पुलबाट जानुहोस् कि जेब्रा क्रसिङबाट गर्नुहोस्।
यो त उहाँको सुरक्षाको लागि तपाईँ जेब्रा क्रसबाट बाटो क्रस गर्नु अर्थात् आकाशे पुल छ भन्नु त प्रहरीको गल्ती होइन नि।
अहिले यहाँ लाइन छुटेको छ, रेड लाइट गर्नुपर्छ।
अफिस टाइममा।
अहिले लाइन खुलेको बेलामा तपाईँलाई हुन्न भन्दा उहाँले जाइ लाग्नलाई, उहाँलाई अब बिहान भूत चढ्यो कि हिजो बेलुका रन्का लाग्यो कि जे लाग्यो त्यही भएर गएर अब थन्का चाहिँ उहाँलाई लगेर थन्क्याउने काम गरिन्छ। त्यहाँपछि कानुनी कारबाही कुन अब उसको हदसम्मको कानुन कारबाही चल्छ, त्यो अनुसार प्रशासनले उहाँलाई गर्छ।
तपाईँ निकै धर्मकर्ममा व्यस्त मान्छे, भर्खरै तपाईँ त दुप्चेश्वर महादेवको दर्शन गरेर आउनुभयो क्या होइन? तपाईँको त्यो अलिकति अनुहारको चमक हेर्दाखेरि होइन, हाउभाउ हेर्दाखेरि के रहेछ त खास यो धर्म संस्कृति भनेको के हो?
यो धर्म संस्कृति भनेको म नै हो।
म नै हो।
म तपाईँको धर्मभन्दा
म भनेको गोपाल थापा म कि के भन्न खोज्नु भएको?
मैले त्यसो भएन होइन, मन शुद्ध भएपछि धर्म हुन्छ। तपाईँको धर्मभन्दा ठुलो कर्म गर्नुहोस् न, कर्म गरेपछि धर्म त्यसै आउँछ। धर्ममा एउटै मात्रै चिज छ कि धर्म मात्रै हुन्छ, कर्ममा अथाह धर्म हुन्छ। कर्म भनेको के भने विचार, दृष्टि, बोलाइ, लवाइ, खवाइ, हिँडाइ, एउटा आत्मादेखि लिएर सारा शुद्ध भयो भने समाज सेवादेखि लिएर यहाँ तपाईँको भ्रष्ट सेवा होइन नि, समाज सेवा भने त दिन दुखी अब अलि असहाय व्यक्तिलाई गर्ने सहयोग छुट्टै हो। त्यसो भएको हुनाले मन राम्रो छ भने मन में चङ्गा त लोटे में गङ्गा भनेर त्यसै भनेको होइन। होइन, हाम्रो हिसाबले किनभने धर्म गर्ने भने चन्दन लाएर, पहेँला राता लुगा लाएर, निधारभरि चन्दन लाएर, पाखुराभरि विभूति घसेर हिँडेर मात्रै धर्म मानिँदैन। धर्म म चाहिँ कसलाई गर्छु भने निष्ठावान कर्म जसले गर्छ, जसले दिन दुखी असहाय व्यक्तिहरूलाई एउटा मानवता र आत्मा पुर्याएर काम गर्छ, त्यस्ता व्यक्तिलाई म धार्मिक मान्छु।
त्यसमा पनि धर्मको पनि क्याटेगोरी छुट्टिँदो रहेछ होइन? अहिले त फरक फरक धर्मका त्यस्तो खालको चाहिँ।
अब अहिले त धर्म, कर्म, बाहुन, विचार, दक्षिणा, आँधे उतै कति आउने कति पाउने त्यही अनुसारको थुतुनो अनुसार धर्म लाग्छ अहिले। तर निष्ठावान कर्म गर्ने व्यक्तिलाई अहिले सबसे बडा रुपियाँ नभइकन सबसे बडा कर्मै भन्नेतिर लाग्छन्। अब अहिले तपाईँको यो युगमा आएर महादेवको तीन नेत्र भने जस्तै गरेर तपाईँ सबसे बडा रुपियाँमा लागेका छन्। त्यसले गर्दा धर्म, कर्म, विचार, विवेक सब एकतिर थन्किएर आफू खुसीको कुरा गर्दै जाने छ। सबैले आफू अनुसारको प्रश्न पार्ने हो, आफू अनुसारको भट्याउने हो।
यसको मतलब खल्ला चुल्ला छ नेपाली समाजमा धर्मको नाममा गतिविधिहरू विकृतिहरू उग्र छन्, यही भन्न खोज्नु भएको होइन र?
उग्र होइन, उग्र त चलेकै छ, टेन्डर हाल्ने, भाउ हाल्ने, अब एउटा श्राद्ध गर्न जाँदा खेताला चाहिने, उहाँ चाहिने, दुनियाँ भन आफ्नो थुतुनो अनुसारको कुरा छ।
तर तपाईँहरू जस्ता अभियन्ताहरू पनि कानमा तेल हालेर आफ्नै गतिमा हिँड्नु भएको छ नि होइन यस्तो कुरामा त?
ए बाबा, हाम्रै गतिमा हिँड्ने भन्दा पनि एउटा बृहस्पति झुट्टो भनेको जस्तो सबै समाज अहिले सत्य बोल्ला सत्यानाश लाग्ला जस्तो राम्रो कुरा राजनीतिक गतिविधि समाजले अलि विथिति गयो है भनौँ भने एक्लो परिएर आफ्नो बिहान बेलुका भातै टुट्ला जस्तो अवस्था छ होइन। कानमा तेल हाले भन्नु होला नि, बरु नदेखे जस्तो गर्नु, नसुने जस्तो गर्नु, एउटा बृहस्पति झुट्टो भएर किन यो उ गर्नु भन्ने हिसाबले मात्रै हो। न होइन, हामीलाई त
डर पनि छ नि तपाईँहरूलाई होइन? त सिङ्गो ट्राफिक प्रहरीलाई दिउँसै हातपात गर्न लागिसके, तपाईँहरू सामाजिक अभियन्ता त के हो र?
होइन, हाम्रो होइन ए बाबा ठटाउँछन् भन्नलाई तपाईँको एउटा
ठटाउँछन् नि अब त युवाहरूले। त्यता पनि डर छ, भन्नुहोस् न, खुलेर भन्नुहोस्, डर छ नि?
होइन, मलाई मलाई केही डर छैन।
डर छैन र? छ नि। तपाईँलाई किन डर छैन?
मलाई एउटा कुरा कस्तो भन्दाखेरि विवेक, एउटा अन्याय अत्याचार, गल्ती नचाहिँदो हत्या हिंसा कसैले उङ्लो ठडाउने काम गर्न हुन्न, लागेका कुरा परष्ट बोल्नलाई बोलेर आएको छु। मलाई कुनै डर त्रास छैन, कसैले उङ्लो ठडाउने काम गरेको छैन।
होइन, नेपाल त अहिले यस्तो भइसक्यो नि त, सत्य कुरा त टिक्दैन यहाँ त, पच्दैन, नपचिसकेपछि त अनि टार्गेटमा पर्नुहुन्न र भनेको।
अनि टार्गेटमै परे पनि जे नै गरे पनि यी बुझेका पनि हुन्, यिनले लागेका कुरा प्रष्ट बोल्छन् पनि, भएका पनि छन्, यिनले कसैको केही खाएका नि छैनन्। रिलेसन भनौँ भने आकाशमा तारा छुने खालको छ, तर यिनले केही गडबडी गरेका छैन भन्ने कुरो हिजोदेखि आजसम्म सबै मान्छेलाई अलिकति थाहा थियो। अहिले सामाजिक सञ्जाल र तपाईँहरूले गर्दाखेरि झन् सर्वव्यापकै भयो। को कस्तो भन्ने छ नि त, डर मान्न त कठालो समाउँछ, मलाई पछाडिबाट आएर मुक्का हान्छ कि भन्न त कुकर्म गरे हुनु पर्यो नि त। सत्य कर्म गर्नेले सत्य बोल्छ
तपाईँले भन्नु नि, तपाईँ हामीले भन्नुहोस् न, त्यो त स्वीकार्न मिल्यो नि, तपाईँ हामीले गर्दा होला नि, तपाईँ हामीले गर्दाखेरि होला नि। सो सामाजिक सञ्जाल र तपाईँले भनेर भन्दाखेरि त अरूलाई मात्र दोषी बनाउनु त मिलेन नि।
होइन?
दोषी होइन, तपाईँ हामीले गर्दा भन्दा मैले भनेको कुनै पनि विकृति हामीले गर्दा ल्याएका भन्ने होइन।
तपाईँ हामीले गर्दा भन्नुहोस् न, त्यति त स्वीकार्नुहोस् गोपाल थापाज्यू।
कुनै भनेदेखि अहिले परिचित गराउनलाई हाम्रो मिडिया र तपाईँहरूको सहयोगले पनि अलि झन् प्रचार भयो।
यसो भन्न खोजेको के अहिलेको मिडियाले पनि गलत गर्दैछन्?
अहिले मिडियाले गलत पनि गर्छन्, राम्रो पनि गर्छन्, नराम्रो पनि गर्छन्। मिडियाले मिडियाकै कर्म पनि गर्छन्। गल्तीलाई गल्ती हुन्छ, राम्रोलाई राम्रो हुन्छ, जस्तालाई तस्तै, डेढालाई निस्तै। अब हामीहरू जस्ता मान्छेलाई मिडियाले पनि नराम्रो गर्न सक्ने केही कुरा पनि छैन, मिडियालाई हामीले नराम्रो गरे पनि छैन। लागेको कुरो सोध्नुहुन्छ, भोगेर हो कुरा जस्तो लाग्यो भने जवाफ दिने हो, होइन जस्तो भने तपाईँहरूको नि कुरा मिलेन भनिदिने हो। हामीलाई केही त्रास छैन। जो चुक्छ त्यो झुक्छ, जो बिराउँछ त्यो डराउँछ, हामीलाई केही त्यस्तो सवाल छैन।
पक्कै पनि अब त्यो सवाल छैन होइन। अहिले पछिल्लो समय जुन एउटा बाह्रको घटना, सिमराको 3 वर्षीय नाबालिका हेर्नु भएको छ, कसरी सम्झिनुहुन्छ यो घटना?
अब हेर्नुहोस्, यो घटना त बढ्दै जाँदाखेरि राज्य निहिर हुँदै गयो। यस्ता घटनालाई हामीले पहिलादेखि आजसम्म तपाईँको निर्मला पन्थकोदेखि लिएर आजसम्म जस्ता तस्तै छन्। तर अहिलेको पटक आएर यो पछिल्लो पटक जेन्जीबाट परिवर्तनबाट आएको सरकारले पनि हामीले फाँसीको माग गरेका थियौँ। किन फाँसी भन्दा भ्रष्टाचारी र यो बलात्कारीलाई, तस्करी अपराधीलाई फाँसी भयो भने केही हदसम्म कम हुन्छ कि भन्न हामीले खोजेका थियौँ। कानुन संशोधनदेखि लिएर सारा कुरा नगर्नु, अलिकति व्यस्तता अवस्था व्यवस्थालाई अलिकति मध्यनजर नगर्नु, यो कुरामा कमी कमजोरी छ। अब अहिले सदनमा पनि आवाज उठ्न थालेका छन्।
यसको मतलब तपाईँले भन्न खोज्नु भएको वर्तमान सरकार निरीह बन्यो, तपाईँहरूको आवाज सुन्न खोजेन होइन त?
होइन, निर्णय बन्यो पनि भनेको छैन, नगरेको भने पनि छैन। केही ढिला सुस्ती हुँदाखेरि अलिकति नचाहिँदो गतिविधि मान्छेहरू मौलाए के झन् झन् बढेर गयो। यसलाई त यस्ता इमर्जेन्सी र अलि छिटोभन्दा छिटो कुरा गर्नेलाई
कारण के हो सरकारको, बालेन सरकारको कारणले बढेको?
के त त्यो हत्या यो बलात्कार बालेन सरकारले बढाएको भन्ने हामीले खोजेको होइन।
कसको कारणले त के भएको यो पछिल्लो समय?
कसैको हिजोदेखिका कारणले बढेर आयो भने कानुनमै कुनै पनि अलिक गतिलो सजाय भएन के, बुझ्नु भएन? सजाय गतिलो हुने भनेकै फाँसी हो। फाँसी भए अलिकति डराउँथे कि अहिले तपाईँको 2/3 सरकारले तुरन्त कानुन संशोधन गरेर आम नेपाली जनता र अहिले सबै सदनमा शुद्ध आवाज उठेको बेलामा यसलाई कानुन संशोधन गरेर बलात्कारीलाई र भ्रष्टाचारी तस्करीलाई चाहिँ फाँसीको सजाय हुने भने नेपालमा पनि एउटा धार्मिक राष्ट्र सामन्ती सृष्टिको अन्त्य हुन्थ्यो कि भन्न खोजे हो मैले।
ए बालेन सरकारलाई गोपाल थापाको माग फाँसीको कानुन ल्याउनु पर्यो।
ल्याइदिनु पर्यो, अनिखेर मात्रै यो दुनियाँ कलहको अन्त्य हुन्छ। दुनियाँ बलात्कार हामीले यो अपराधी पाले जस्तो मात्रै भयो।
अलि एकपटक भन्नुहोस् न, सरकारले सरकार समक्ष सन्देश पुग्ने गरी भन्नुहोस् त, फेरि के के गर्नु पर्यो?
हामीले यसलाई कानुन संशोधन गरेर बहुमत पारित गरेर सदनमा पनि सांसदहरूले पार्लियामेन्टका मेम्बरहरूले आवाज उठाएको छ। के का कमी छ र हामीसँग 2/3 छ, अहिले पारित गरेर अहिले कानुन बनाउन यस्तालाई फाँसी दिनुपर्छ भनेर जुन आवाज उठेको हो त्यसलाई कार्यान्वयन गरेर मिल्नेसम्म हदैसम्मको सजाय भन्दाखेरि फाँसीको सजाय गर्दा आम नेपाली जनता पनि खुस होइन, अब सबै जनप्रतिनिधि पनि खुस।
त्यो खालको सजाय आउनुपर्छ र सरकारले ल्याउनुपर्छ।
आउनै पर्छ, आउनै पर्छ।
अब गोपाल थापाले नेपाली राजनीतिलाई कति सालदेखि निहालेको हो?
अब न्यायालय भन्नुहुन्छ भनेदेखि 4 दशक भयो,
4 दशक, लगभग 40 वर्ष तपाईँको जिन्दगीको भोगाई राजनीतिमा होइन?
म छ
व्यक्तिहरूको चालकको रूपमा पनि त तपाईँ हुनुहुन्थ्यो नि होइन र?
हो हो।
तपाईँ राजा वीरेन्द्रलाई पनि भेट्नुभयो जहाँसम्म लाग्छ, गाडीमा घुमाउन भ्याउनु।
होइन, ज्ञानेन्द्र राजाहरूसँग पनि मेरो एउटा किन भनेदेखि दशमी टिका टाला लाउनेमा मात्र पनि भेटघाट भएको छ होइन। त्यो अरू अन्त गिरिजा मिरिजा यी खारक फुरुक सबै लन्ठन लुन्ठु सबै सामान्य कुरा ज्ञान छ।
काङ्ग्रेसको गिरिजादेखि लिएर थुप्रो नेताहरू तपाईँको निकाले।
अब तपाईँको अहिले चाहिँ भन्नु खोजेको कुरो ल भन्नुहोस्।
अनि गोपाल थापा किन हिजो 40 वर्षदेखि चाहिँ राजनीतिलाई नयाँ मोडमा नयाँ तरिकाले हेरेको गोपाल थापा आज बालेन्द्र शाहको सरकारमा मात्रै फाँसी माग्नुको कारण चाहिँ के? हिजो गिरिजा बाबुहरूले चाहिँ बोल्न दिँदैन थियो र मुखमा तालचा झुन्डाइदिएका थिए कि? अनि कि त अहिले बालेन शाह चाहिँ म उमेरभन्दा अलि सानै प्रधानमन्त्री आएका हुन् अनि यिनलाई चाहिँ मैले यसरी दबाब दिनुपर्छ भन्न खोजेको हो।
त्यसरी भन्दा पनि श्रेष्ठ अग्रज सानो भए नि मर्यादा सम्मान ठाउँको लागि आदरपूर्वकै सम्मान गर्नुपर्छ। अर्को कुरा हिजोदेखि लिएर कुरा यस्तो विध्वंस तरिकाले, यस्तो उत्तेजित हिसाबले, यस्तो असह्य हिसाबले, यस्तो तेजको हिसाबले अब हत्या हिंसा बलात्कार कम थियो नि त।
यो दुर्घटना थिएन तपाईँले भन्न खोज्नु भएको, कम थियो,
हिजो राजाको पाला त थिँदै थिएन यस्ता घटनाहरू।
राजाको पालामा थिएन, राजाको पालामा छोडिदिउँ। आजभन्दा 10-11 वर्ष अगाडि फर्क्यौँ न, निर्मला पन्ताको के हो त्यो चाहिँ सम्मान
निर्मला पन्तको त तपाईँ सुन्नु न, कानुन सत्तामा बसेका मान्छे, मन्त्रीका मान्छे, प्रहरी प्रमुखका मान्छे, उहाँहरूले ढाकछोप गर्न आएको कारणले पनि त अहिलेसम्म खुल्न नभएको हो।
हो? त्यही बेलामा तपाईँहरू जस्ता सामाजिक अभियन्ताहरू कहाँ जानुभएको थियो? त्यो बेला फाँसी चाहिँदैन थियो।
यो बेला पनि फाँसी चाहिन्थ्यो।
अहिले बालेन सरकार 4 महिना जम्मा सरकार सम्हालेको 4 महिना हुँदाखेरि तपाईँहरू भन्नुहुन्छ बालेन सरकारले केही पनि गरेन, फाँसी दिन सक्नु कानुनै ल्याउन सक्दैन, 2/3 सरकार।
एउटा तपाईँको
योभन्दा अगाडि कुनै दलले 2/3 ल्याएनन्, सरकार बनाएनन्।
सुन्नुहोस्, यो सुन्नुहोस्, अब तपाईँले राम्रो कुरा ल्याउनु भयो मलाई। योभन्दा पहिला यत्र बिनी मिडियामा यत्र सामाजिक सञ्जाल थिएनन् पहिला नम्बर। कुनै पनि राम्रा कुराको सुनवाई हुने चाहे अहिले मान्छेले युट्युबै भन्छ नि, यो युट्युब नआएको भए 40 वर्षको अनुभव राजनीति भएको मान्छे मैले शुद्ध मिडियाका सबै ठुल्ठुला मिडियाका मान्छे मैले चिनेको छु। आजसम्म कुनै व्यक्तिले मलाई बोलाएर इन्टरभ्यू लिएको छैन।
तपाईँको बन्धुबान्धव हुनुहुन्छ नि, सिधै भन्नुहोस् न, किन डराउनुहुन्छ?
कुरो सुन्नु न, सुन्नु न,
मिडिया सञ्चालकहरू तपाईँको बन्धुबान्धव छन् नि।
कुरा सुन्नु न, कुनै मिडियामा मैले बोल्न पाएको छैन। हो, म युट्युब नभएको भए मैले अहिले पनि बोल्न पाउने थिएन। तर अहिले युट्युबे भने नि युट्युबे भए नि मैले लागेको कुरो बोल्न पाएकोमा युट्युबलाई धन्यवाद दिन्छु। र हिजो युट्युब पनि कुनै पनि थिएन, सामाजिक सञ्जाल यत्र पनि थिएनन्, यत्तिका बुद्धिजीवीदेखि लिएर लागेका तर्क फ्री फ्रेङ्क बोल्ने खालका पत्रकार पनि थिएनन्। सत्ता भत्ता अट्ठा उठबस माउन्टेन फ्लाइट हेलिकप्टर एयरलाइन्स त्यता मात्रै हेर्थे। कसैले अहिले पनि 40 वर्षको अनुभव भने चाहन्चुने कुरा हो त, किन लिँदैन त? हामी जस्तो सबै बुझिया मान्छे छ इन्टरभ्यू भन्दा त्यहाँ पनि नातावाद आशीर्वाद कृपावादै छ। अनि त्यो बेलामा यस्ता युट्युबहरूदेखि लिएर कोही पनि थिएनन्। नभएपछि यसको आवाज उठाइदिने कसले बाबा? भएको कारण यो हो, तपाईँले सोध्नुभयो जायज भयो। अब अहिले यसरी भएको हुनाले बोल्न पाइयो। तर अहिले पनि प्रधानमन्त्रीज्यू, हाम्रो नयाँ सरकार जेनजीले ल्याएको परिवर्तन, सबलाई म हातै जोडेर के अनुरोध गर्न चाहन्छु भने छिटोभन्दा छिटो यो कानुनका फोहोर मैला फोहोर लाएर बगाएर सफा गरेर भए पनि नेपाली जनतालाई एउटा कुशासनबाट सुशासनमा लानको लागि आम जनता जनप्रतिनिधि सबले हाम्रो फाँसीको माग गरेको हुनाले हुन्छ र मिल्छ भने पार्लियामेन्टबाट पास गरेर फाँसीको सजाय लागू गरौँ, भ्रष्टाचारी तस्करी अत्याचारी व्यभिचारीलाई फाँसीको कानुन गरौँ न, अनि समुद्र नेपाल हुन्छ कि भन्ने मेरो अनुरोध हो।
त्यसको लागि त तपाईँले गृहमन्त्रीले दिनुभएको अभिव्यक्ति हेर्नुभयो कि भएको छैन? सुदन गुरुङज्यूले योभन्दा लगभग 2 दिन अगाडि उहाँले के भन्नुभएको छ भने फाँसीको सजायको लागि अन्तर्राष्ट्रिय कानुन जुन चाहिँ हामी विभिन्न सङ्घ सङ्गठनसँग आबद्ध छौँ त्यसले गर्दाखेरि बाधक छ। नेपालमा फाँसीको कानुन ल्याउन सक्ने हाम्रो 2/3 सरकार भए पनि राष्ट्रिय सभामा हाम्रो सांसदहरू पनि छैनन् र हाम्रो पार्टीबाट केही पनि त्यहाँ लाग्दैन भनेर भनिरहँदाखेरि तपाईँहरू कानमा तेल हालेर बसिदिनुहुन्छ। अनि त्यही जनमानस त्यही एक हुल गएर माइती घरमा के भन्छ थाहा छ? गृहमन्त्री राजीनामा दे, प्रधानमन्त्री बालेन शाह किन मुक्तिनाथ गएको, के दर्शन गर्न गएको? उसमा प्रधानमन्त्रीको चाहिँ व्यक्तिगत जीवन हुँदैन। एउटा प्रधानमन्त्री चाहिँ के त यता माइती घरमा जुलुस निस्क्यो भन्दामा प्रधानमन्त्री आएर सम्बोधन गरिदिनु पर्ने, मन्दिरमा जानै नहुने, त्यो खालको गतिविधि गर्न मिल्छ अहिले?
हेर्नुहोस्, एउटा कुरा तपाईँको सुरुवाती कुरा गर्छु। गृहमन्त्रीजीको राष्ट्र अन्तर्राष्ट्रियको कानुनमा मिल्ने नमिल्ने कुरा त्यो सदनलाई जानकारी दिएर आम पब्लिकलाई हाम्रो कानुन यो, हामी अर्काको मानपान खाएका छौँ कि अन्तर्राष्ट्रिय कानुनले मिल्दैन कि हामीले बहुमत भएन कि राष्ट्रिय सभामा हाम्रा छन्, राष्ट्रिय सभामा उहाँहरूको भएन भने जनताले जिम्मा लाउनु पर्यो। राष्ट्रिय सभाले पारित गरेन, प्रतिनिधि सभाले पारित गरेको कुरो भनेर जनतालाई सुनाइदिनु पर्यो।
एउटा कुरो क्लियर गरिदिनुहोस् गोपाल थापाज्यू, यहीँनिर जोडेँ मैले। तपाईँको 40 वर्षको अनुभवमा कुनै एउटा गृहमन्त्री कुनै घटना भएको ठाउँमा गएर पीडितसँग गएर सम्झौता गर्न सक्ने क्यापासिटी ल्याकत राखे?
यो कुरा त तपाईँले फेरि भन्नुभयो, मैले पटक पटक भनेको छु, यो त एउटा तपाईँको महापुरुष सुरवीर हो यो गृहमन्त्री। यस्ता 40औं वर्षमा यस्तो गृहमन्त्री मैले देखेको छैन।
तपाईँले देखेका प्रधानमन्त्री, गृहमन्त्री, राज्य मन्त्री मध्येमा कुनै एउटा मन्त्री यहाँबाट मनाङ जाँदाखेरि आफै ड्राइभ गरेर बाटोबाट गए?
छैनन्, मन्त्री नै छैनन्, प्रधानमन्त्री नै छैन। मैले 40 वर्षमा देखेको नयाँ हो। उहाँहरूलाई मैले भनेको छु कि अर्जुन र कृष्णकै संज्ञा दिएको छु। अहिलेको गृहमन्त्री सुरवीर हो, घटनास्थलमा तुरुन्त पुग्नुहुन्छ। यस्तो त एउटा नेपालको यो भावी हो। उहाँलाई मैले अन्यथा भन्न खोजेको होइन। अब राष्ट्रिय सभामा केही कुरा पास हुन सकेन भने सुराल
त्यो त आम पब्लिकले साथ दिनु पर्ला नि त अब।
सुन्नु न, पिसाब फेर्न टोयलेटमा जाँदा सुरालको इन्दार मान्न नसक्ने दलको भाग खाना लागि ल्याएर राखेको छ। रामनाम भन्ने बेला मान्छे ल्याएको छ।
राज्य
उहाँहरू केही गरी सक्नु भएन भने त्यो जिम्मा जनतालाई लाउनु पर्यो। हामीले प्रतिनिधि सभाबाट पास गऱ्यौँ, राष्ट्रिय सभामा दलका व्यक्तिहरूले पास गर्न दिनु भएन। लौ जनता जानकारी रहोस् भनिदिनु पर्यो। अनि जनता जनार्दनले अनि सिंहदरबारको बाहिर गेटा बस्छ मजासँग के
केही समय अघि तपाईँलाई अवगतै छ, कुनै एक सांसदले भनेकै छन् राष्ट्रिय सभा हो कि वृद्ध आश्रम हो त्यहाँ भनेर भनेका छैनन्?
होइन। वृद्धाश्रमले जस्तो अशक्त तपाईँको हेर्नुहोस् कानुनमा तपाईँको न्यायाधीशहरू त्यस्तै ल्याएर राखेको छ होइन। ल र रामनाम भन्ने बेला आरे घाट लानु पर्ला जस्तो मान्छेले ल्याएर भाइटलमा राखेको छ। सम्माननीय भनेको मान्छे सक्ने मान्छे राख्ने हो। र अर्को कुरा, बालेन्द्र शाह अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँको कुनै पनि इच्छा आकाङ्क्षा मन वचन कर्म केही पनि छैन। कसैको बर्थडेमा केक लानलाई हेलिकप्टर ओसार पसार गरेर डौडा डौ भ्याइएन। कसैले मुक्तिनाथ जाँदाखेरि स्थलगत आफूले गाडी ड्राइभ गरेर जाने प्रधानमन्त्री यो देशको छ। पहिले यो चाहियो। उहाँले कुनै पनि आफ्नो भ्रमण देव तीर्थ कुलपितृ मान्नु पर्दैन, उहाँलाई अधिकारै छैन।
आफ्नो देशभित्रको धार्मिक स्थल जान नपाउने प्रधानमन्त्रीले?
मुक्तिनाथ दानवहरू र असुरहरूको अन्त्य गरिदिनु पर्यो, प्रभु राम्रो गर्दा नि भएन भनेर अन्त्य गर्नलाई मुक्तिनाथ गएको, मुक्ति गरिदिनु पर्यो, दानवहरूलाई अन्त्य गरिदिनु पर्यो भन्न गएको।
हो, यही प्रसङ्गमा हिजोको संसद हेर्नुभयो कि हेर्नु भएन? उता श्रम संस्कृति पार्टीका हर्क साम्पाङले के भन्नुभयो? के स्याउ खान गएको, स्याउ पाकेको छैन, खाने बेला भएको छैन अहिले मुस्ताङमा। कस्तो खालको अभिव्यक्ति हो यो? यो एउटा संसदले दिनुपर्ने अभिव्यक्ति यही हो।
यो ठाडो होइन हो। यो
प्रधानमन्त्रीको व्यक्तिगत जीवन हुँदैन अरे। के प्रधानमन्त्री भन्ने बित्तिकै के त्यो व्यक्ति नै होइन त अब?
एउटा कुरा तपाईँले भन्नुभयो, अभ्यासै नभएको, ज्ञानै नभएको, विचार विवेकै नभएको कुरा हो त्यो। कुनै पनि एउटा सांसदले प्रधानमन्त्रीको भ्रमणमा स्याउ खान गएको, हावा काठमाडौँ हुन्छ, हावा यहीँ खाए हुन्थ्यो, त्यो अभिव्यक्ति लायक र जायज होइन। उहाँ कुनै पनि प्रतिनिधि सभा सदस्य होइन, उहाँ त एउटा पतन नीतिको सदस्य हुनुहुँदो रहेछ।
हर्क साम्पाङ?
हर्क साम्पाङ यस्ता यस्ता अभिव्यक्ति दिने हो राष्ट्रको सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो देशको स्थलगत भ्रमण गर्दा। हिजो राजाको पालामा पनि सबै राजाहरूको भ्रमण हुन्थ्यो। त्यो कुरोको आफ्नो मुक्तिनाथमा कस्ता कस्ता आरोप प्रत्यारोप लागेका छन्। विपक्षी प्रतिपक्षीहरूले युरेनियम भनेका छन्, अमेरिकी सेना भनेका छन्, के भनेका छन्। उहाँले आफूले गएर पहिला यो नेपालको पहिलो इतिहास हो, प्रधानमन्त्रीले आफू गाडी चलाएर मुक्तिनाथसम्म मुस्ताङसम्म पुग्ने प्रधानमन्त्री पहिलो नै बालेन शाह हो। तर उहाँलाई यस्तो अङ्कुश लाएर यस्ता सवाल गएर सदना जवाफ दिनुपर्छ, उहाँले भन्नै पर्दैन। सभा तपाईँको सदना जवाफ दिनु उहाँ तयारी भएर बस्नु भएको छ। कालो चस्मै लाएर आएर जवाफ दिनुहुन्छ उहाँले, कुनै कुराको कुरा छैन। तर यत्तिको जोसिलो तेजिलो देशलाई अहिले तपाईँ बढी मालिका स्विजरल्यान्ड भनिदिएको उनीहरूले हेर्नुहोस् क्यु लागेको, 4G को इन्टरनेट हालिसकेको छ, आज 40 वर्ष नहालिएको कुरो हालिएको छ। उहाँलाई कसैले अङ्कुश लाएर बोल्नु आफ्नो दुर्भाग्य हो। यस्तो कुनै
हेर्नुहोस् त, अहिले पछिल्लो समयमा माइती घर आएका छन् विभिन्न, यहाँ फेरि कुनै आम सर्वसाधारणलाई हामीले दोषारोपण गर्न खोजेको होइन, तर एउटा नाबालिकाको न्याय मागिरहँदाखेरि बालेन शाहको छोरीको के दोष छ अहिले? किन बालेन शाहको छोरीलाई दोषी बनाइँदैछ अहिले पछिल्लो समयमा?
होइन, यो त तपाईँलाई अर्कालाई सकार्ने क्या, तेरो छोरी छैन, तेरो 3 वर्ष छोरीलाई गरे भए के हुन्थ्यो, होइन?
कतिपयले त भन्न भ्याए बालेन शाह तिम्रो छोरी यहाँ थियो, त्यो सम्झौतामा भनेर भनेका छन् यहाँ।
यस्तो हो। यिनीहरूले भन्छन्, यिनीहरूसँग के छैन भने विवेक छैन, ज्ञान छैन, विचार छैन। के कारणले उफ्रिन आएको पहिला नम्बर, कसको उठबसमा उफ्रिन आएको पहिला नम्बर, माइती घरमा तमासा देखाउन आएको कि जायज माग लिएर आएको? जायज माग लिएर आएको भए हत्यारा र तपाईँ बलात्कारीलाई कारवाही होस् भन्ने माग गर्ने, त्यो अर्का छोरी 3 वर्ष नाबालकलाई चकार्ने हो, त्यस्तालाई त
एउटा न्याय माग्दाखेरि अर्कोलाई त्यसरी अन्याय गर्न मिल्छ?
त्यो अन्याय गर्न पनि मिल्दैन।
बालेन शाहको छोरीको के दोष छ भनिदिनुहोस् त यो घटनामा।
बालेन्द्र शाह एउटा हेर्नुहोस् नाबालक एउटा लक्ष्मी भर्खरको, उसको के दोष छ?
उनीको के दोष छ यहाँ?
पटक पटक उसलाई चकारेको छ। यो कुरा किन भन्दाखेरि हाम्रो
तर तपाईँहरू जतिको व्यक्तिले पनि यस्ता कुराहरूमा आवाज उठाउनुहुन्न के?
होइन, हामीले ए बाबा कुरो सुन्नुहोस् न, तपाईँले पनि कुरै नपर्ने भन्दा पहिला गर्ने के घाम पानी नै नपरी छाता ओढाउँ त म पनि, घामै नलाइकन लुगा फकालौँ त, कुरै नपरिकन के कुरा गर्ने भने होइन।
समस्या यहाँ छ। खै त तपाईँहरूको आवाज कहाँ छ?
हाम्रो आवाज त मागिहाल्यौँ त, भ्रष्टाचारी तस्करी अत्याचारी व्यभिचारीलाई फाँसीको सजाय माग गऱ्यौँ हामीले। हाम्रो कारण त्यसरी हो, अन्त्य हुन्छ। कर्मचारीदेखि लिएर सारामा नियम कानुन बनेको छ, कार्यान्वयन भयो कि भएन त्यो कुराको गर्नु पर्यो। प्रतिजग्गाहरूको कुरा आएको छ, तुरुन्त उपत्यकाभित्र हालसाबिक तुरुन्त गराउनुहोस् त, प्रतिजग्गा कसले खान्छ? यो मेरो आवाज हो। हेर्नुहोस्, यो कुनै पनि यो तपाईँको भनौँ अब भूमि सुधार मन्त्रीदेखि लिएर सबलाई मेरो आग्रह हो। र कुनै पनि बाल बालिकालाई बाबुआमाले गल्ती गरेर त छोरछोरीले चकार्न मिल्दैन नाबालकलाई। त्यो भर्खरकी एउटा लक्ष्मी होइन, एउटा त त्यो सतलक्ष्मी हो, त्यस्तालाई चकार्नु चाहिँ के भने बालेन्द्र शाह भला आदमी, जनता प्रेमी, देश प्रेमी भएर होला। हिजोको प्रधानमन्त्री भएदेखि उहाँलाई अलिकति भाटा मिलिसक्थ्यो।
ए ती जो चाहिँ बालेन्द्र शाहको छोरीमाथि चाहिँ धावा बोलिरहेका छन् नि, तिनीहरूलाई भाटा लगाउनुपर्छ, भाटा लाग्थ्यो पनि पहिलाको।
हो त त्यो नाबालक दोष किन लाउने भने? नाबालकले गरेको हो, आफ्नो घरका नाबालक के छ? एउटालाई पहिले माग्न आएको न्याय माग, त्यसलाई फाँसीको सजाय गर भन्, के हो विषय? विषयमा बोल्न। माइती घरमा आएर बस्ने बित्तिकै के त्यो आँखा अन्धकारै भएको हो र केही नदेख्ने जे नि बोल्ने, तर बोल्नलाई पनि लिमिटमा बोल्नुपर्छ। तपाईँले मलाई सोध्नुभयो म क्यामेरामा छु भने जे मन लाग्यो त्यो बोल्नु मिल्छ, उचित र जायज बोल्नुपर्छ भन्ने मेरो भनाइ हो।
अब अहिले पछिल्लो समयमा फाँसी दिनैपर्छ होइन, फाँसी नभएसम्म हुँदैन भनेर भनिरहेको बेलामा यता गरिमाको परिवारले गृहमन्त्रीसँग सम्झौता गरे, तर त्यसमा पनि कतिपयको चाहिँ के भयो भने शालिग बनाएर न्याय मिल्छ भन्ने खालको अभिव्यक्ति आइरहेको छ। यसलाई कसरी लिनुहुन्छ?
होइन, शालिग बनाइयो त एउटा तपाईँ पीडित हो, शहीद हो, एउटा कारण मात्रै भयो, न्याय त भएन नि। होइन, जस्ताको तस्तो एउटा किन त्यो बदला, खुनको बदला फाँसी गरौँ न, अनि भोलिको दिनलाई पनि सचेत हुन्छन्। हामीले पटक पटक भनेका थियौँ यहीबाट सुरुवात गरौँ भन्दाखेरि त्यो नभएका कारणले अहिले के भयो, अब कति राजनीतिक साथ सपोर्ट होला, हुन त सबै कुरो राजनीतिले दोष पनि नलगाउँ, तर मान्छेको मतीमा के छ भने मेरो ज्याक छाएछ, पावर छाएछ, पैसा र धन अलिकति भएपछि जे पनि हुन्छ, त्यो कुराको अन्त्यको लागि फाँसी त रोकिन्न, त्यही भएर फाँसी गरौँ न भनेको हो। म गृहमन्त्रीज्यू र प्रधानमन्त्रीले ज्यूलाई के आग्रह गर्न चाहन्छु भने राष्ट्र अन्तर्राष्ट्रिय कानुन के के छ, अब हजुरहरू सत्तामा बसेका मान्छेलाई थाहा छ, संशोधन गर्न मिल्ने कि हारगुहार गर्न मिल्ने कि पत्राचार गर्न मिल्ने भए त्यो गराएर ल्याउनु पर्यो। हदैसम्मको सजाय भनेको सबैभन्दा ठुलो सजाय भनेको जुनसुकै अपराधीलाई फाँसीको चाहिँ हुनैपर्छ।
होइन, आधिकारिक रूपमा फाँसी नभए पनि इन्काउन्टर त होला नि त, होइन र?
मैले गरेँ नि हुनुपर्छ, अर्काले गर्ने होइन। फाँसी
जस्तो बालेन्द्र शाहले मुक्तिनाथ जान उहाँको लक्ष्य थियो, होइन र? बाटोमा पहिरो गयो नि, पहिरो जाँदाखेरि नि पहिरो पन्छाएर त जानुभयो नि। तर नेपालको संविधानमा फाँसी छैन भने इन्काउन्टर त होला नि त्यहाँनिर।
होइन, इन्काउन्टर नै हुन्छ लयर,
योभन्दा अगाडि तपाईँलाई कतिको थाहा छ, तपाईँकै नजिक जस्तो लाग्छ मलाई जहाँसम्म, भक्तपुरमा केही समय अगाडि काँडाघारीबाट एकजना बालक अपहरण गरेर लाने केही खण्डमा त हुँदो रहेछ त।
होइन इन्काउन्टर गरेको हो, तपाईँले जायज कुरा गर्नुभयो। अब नभएदेखि फाँसीको सजाय ल्याउन सकिन्न, ऐन कानुन मिल्दैन, राष्ट्र अनुसारको प्रावधानमा छैन भने दौडाएर इन्काउन्टर गर्ने, फ्याट्ट ठोक्ने, गोली हान्न मिल्छ।
इन्काउन्टर गर्नु त मिल्ला नि त, त्यतिसम्म त राज्यले गर्न सक्ला नि।
लुटेरा लुटपाट गर्ने गुन्डागर्दीले अरू सर्वसाधारणलाई हान्न मिल्छ भने त्यस्तालाई हान्न मिल्दैन। इन्काउन्टर मात्रै भए पनि गर्नु चाहिँ पर्यो, गरेर देखाउनु चाहिँ पर्छ।
त्यो गर्यो भने पनि त सरकारले सकारात्मक बाटो लियो, अर्थात् यी आएका विकृतिहरूलाई अलिकति चाहिँ सुधार्न सकिएला नि त।
अनि सुधार्नलाई सरकारको हर प्रयास छ, गरिएको छ। पहिलो नम्बर यहाँ ऐन कानुनै फोरा लाएर नपखालेसम्म यहाँ हुँदैन, त्यो कुरा उहाँहरूले बुझेको पनि छ। पर्दैन कि यस्तो भन्नको लागि अलिकति केही हुन्छ कि भन्ठाने भएन, उहाँहरूले सोचेको छ। छिटोभन्दा छिटो ऐन कानुन न्यायालयदेखि लिएर सारा तपाईँको फोरा लाएर एउटै धुलो नरहने गरी सफा गर्नु पर्यो। अब
कतिको सम्भावना छ बालेन सरकारले यो गर्छ कि गर्दैन, के छ, कसरी?
गर्छ, बालेन सरकारले गर्छन् नै गर्छ, गर्न आएको हो। उहाँले त के के हुन्छ तमासा हेर्ने अनि लास्टमा डिसिजन गर्ने, उहाँको बानी त्यही छ।
यसको मतलब मौनताभित्र कुनै न कुनै शक्ति तयार हुँदैछ, धैर्यता हो।
शक्ति छ, धरिएको शक्ति, धरिए हतियार ठुलो हुन्छ। किनभने नत्र तपाईँ हेर्नुहोस् कत्रो बहादुर कत्रो साहस, आफ्नो गाडी ड्राइभ गरेर मुक्तिनाथसम्म सिङ्गल जाने मान्छे पाएका सुख सबै फेसिलिटी केही पनि छैन।
हेर्नुहोस् त, यही विषयलाई तपाईँसँग त राम्रो लिङ्क पनि हुनुपर्छ जहाँसम्म लाग्छ। काङ्ग्रेसका चाहिँ वृद्ध सांसद पनि हुन् अर्जुन नरसिंह केसी, उहाँले के भन्नुभयो अन्तर्राष्ट्रिय अनुसार चाहिँ यो जुन अहिले गर्नुभयो प्रधानमन्त्रीजीले, यो एकदम सरल र एकदम सम्मानजनक छ भनेर भन्नुभएको छ उहाँले शुद्ध।
यो बाबा सराहनीय, मैले भनिनँ भने 40 वर्षको इतिहासमा पहिलोचोटि हो यो। पहिला पनि आवश्यक बाहेक राजपरिवारले पनि बरु हेलिकप्टर चढ्ने थिएनन्, गाडीमै जान्थे। त्योभन्दा 40 वर्ष पछाडिको यत्तिको पीडितको घर घरमा जाने सुरवीर गृहमन्त्री, यत्तिको आफ्नो जहाँ मन लाग्यो त्यहाँ फेरि साथ खुल्लम खुल्ला ज्यानको बाजी लगाएर जाने, कुनै पनि तपाईँको हवाई यात्रा नगर्ने र आफ्नो एउटा स्थल मार्गबाट यात्रा आफैले गाडी ड्राइभ गरेर जाने प्रधानमन्त्री मैले 40 वर्ष पछाडि पहिलो देखेको हो। उहाँलाई कुनै पनि लान्छना अपराध अहिले लाउन मिल्दैन। भोलि कुनै पनि काम हुन सकेन, गतिविधि भएन भने फेरि आम जनताले उहाँहरूलाई औँलो ठहराउँछन् भन्ने उहाँहरूलाई थाहा छ। अहिले जनताको लागि र देशको लागि, समाजको लागि, अन्य अत्याचारको लागि यत्तिको खट्ने अहिलेका सरकार प्रमुखहरू भनेको मैले पहिलोचोटि देखेको हो, पहिलोचोटि।
इतिहासमा पहिलो पटक। पक्कै पनि अमूल्य समय दिनुभयो, विचार राखिदिनु भयो, विशेष धन्यवाद।
ल मेरो पनि।